टोखा नगरपालिका वडा नम्बर 11 मा रहेको निर्मल बाटिका एकेडेमीले अन्तर विद्यालय ह्याकाथोन प्रतियोगिता आयोजना गरेको छ।
ह्याकाथोन भनेर राखेको छौँ हामीले। यो मैले यो कार्यक्रमको यो प्राविधिक पक्ष सबै हाम्रो पार्टनर भनौँ दियोन अपोजीको सरले गरिरहनु भएको छ। अनि मलाई पनि चासो लागेको थियो सुरुमा यो ह्याकाथोन भने चाहिँ के हो सर? यो ह्याकाथोन चाहिँ ह्याकिङ प्लस म्याराथोन मिसिएर ह्याकाथोन भएको हो सर भन्नुभएको थियो सरले। अनि ह्याकिङ भन्न पाइन्छ, ह्याकिङ गर्न पाइन्छ त सर भनेको यो चाहिँ इथिकल हो सर, इथिकल ह्याकिङका कुरा गर्छौँ हामीले। तर त्यो भनेर हामीले ह्याकिङ भन्दा पनि हामीले जे कुराहरू सिकाइराखेका छौँ कोडिङको हो यो, कोडिङ प्लस डिजाइन च्यालेन्ज 2023 भनेका छौँ।
उक्त प्रतियोगितामा कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीहरू सहभागी रहेका छन्।
ह्याकाथनको कार्यक्रम सञ्चालन गरेका छौँ। वास्तवमा यसले चाहिँ हाम्रो पठन पाठनलाई पनि सहयोग गर्छ। यो चाहिँ को करिकुलर एक्टिभिटी नै हो। हामीले यसमा दत्तचित्त भएर आफूले चाहिँ पठन पाठन पढेका कुराहरूलाई चाहिँ हाम्रो व्यवहारमा प्रयोग गर्ने हिसाबले जानुपर्ने भएको हुनाले यो साह्रै नै महत्त्वपूर्ण छ।
ह्याकाथोन प्रतियोगितामा उपत्यकाका विभिन्न विद्यालयबाट गरी 20 विद्यालयका विद्यार्थीहरू सहभागी रहेका छन्।
आजको यो कम्पिटिसनको युग हो, आइटीको युग हो। हाम्रो पालामा जस्तो किताब बोकेर परीक्षा दिने समय करिब करिब अन्त्य भइसकेको छ। तर केही कुराहरू हाम्रो शिव सरले पनि राखिसक्नु भएको छ, बाबुराम सरले पनि राखिसक्नु भएको छ। अब घरबाट भारी बोकेर होइन, विद्यालयबाट शिक्षाको भारी बोकेर जाने युग सुरुवात हुनुपर्छ। अब तपाईँहरूलाई थाहा छ, हामीले विगतमा पनि वडा कार्यालयबाट गर्ने कार्यक्रमहरू यहाँहरूको कम्पिटिसनमा विषयवस्तु उतिखेर दिने र त्यही विद्यार्थीले जस्तो सिकेका छन् त्यस्तै सिपलाई चाहिँ पुरस्कारको व्यवस्था गर्ने परिपाटीको अवलम्बन र सुरुवात गरिसकेका छौँ र भावी दिनहरूमा पनि हामी यस्तै कार्यक्रमहरू सुरुवात गर्दै जानेछौँ।